हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ नयाँ भिडियो के छ भन्दा चाहिँ अलिकति मन दुखी दुखी भएको अवस्था छ। किन भन्दा चाहिँ अब मेरो एकजना साथीको बहिनी चाहिँ डोमेस्टिकमा हङकङ आएको थियो। ऊ 5-6 वर्ष भएको थियो है। उसको चाहिँ अब पासपोर्ट के अथवा के प्रब्लम भएर चाहिँ भेरिफाई नभएर के भएर चाहिँ ऊ चाहिँ अब हङकङ छोडेर जाँदैछ है। उसँग मैले त्यो बहिनीसँग मैले 5 वर्ष लगातार मैले भाइटिका पनि लगाएको थिएँ होइन। ऊ चाहिँ आज अब सधैँको लागि हो कि सधैँको लागि सायद अब हङकङ छोडेर जाँदैछ है। त्यही भएर बहिनीलाई चाहिँ म चाहिँ अब पुऱ्याउन अब एयरपोर्ट पुऱ्याउन जाँदैछु। अलिक मनमा दुःख लागेको छ अब, किनभने अब प्रत्येक वर्ष मैले त्यो बहिनीको हातको भाइटिका लगाएको हो होइन। अब अहिले चाहिँ अब ऊ अब छोडेर जाँदाखेरि अलिकति नराम्रो लाग्छ, किनभने प्रत्येक भाइटिका म उसलाई मिस गर्नेछु है। म उसलाई पुऱ्याउनुको लागि म उसको घर जाँदैछु। उसको केही लगेजहरू, उसको सामानहरू त्यहाँ अब छ होला, उसलाई सामानहरू चाहिँ ट्याक्सीमा हालेर हामी डाइरेक्ट म चाहिँ अब एयरपोर्ट जान्छु है। बहिनीलाई छोड्नको लागि म एयरपोर्ट जाँदैछु। Okay, see you guys there. हाम्रो बहिनी कान्छीको यहाँ चाहिँ भेट भइसकेको छ है। अब यो झोलासोला लिएर चाहिँ अब हामी सिधै एयरपोर्ट, हामी दिदी हामी चाहिँ पुऱ्याउनु जाने बहिनी कान्छीलाई।
सिधै एयरपोर्ट, सिधै एयरपोर्ट।
अब यत्रो वर्ष अब है सँगै बस्यो, के अरे भेटघाट हुने, टिका पनि लगाइयो। छुट्ने बेला अब त्यही हो, तिहारमा चाहिँ मिस गरिन्छ होइन। मेरो पनि अब यहाँ कोही छ कोही छैन नि मेरो पनि।
अन्त नि भाइसँग कति वर्ष भयो थियो टिकाहरू लगाइदिएको गरेको।
ठिकै छ। अब हामी चाहिँ यहाँबाट सिधै एयरपोर्ट जाने तयारीमा छौँ।
एयरपोर्ट जाऊ होला आज त।
नमरे बाँचे दैवले साँचे, फेरि भाइटिका मनाउनु पाम होइन।
यता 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 हेरेर भन न, यता हेरेर।
फेरि
अगाडि बाँचे।
नमरे बाँचे दैवले साँचे, फेरि नेक्स्ट टाइम तपाईँसँग भाइटिका मनाउनु पाम। त्यही हो, जहाँ भए पनि राम्रो होस् माइतीहरू।
ठिक छ त। सबै दिएको आशिष पुरा भइरहेछ अहिलेसम्म। एउटा आशिष पुरा भएर कान्छी होइन, त्यो चाहिँ कान्छी र मलाई थाहा छ अब, त्यो चाहिँ कान्छी र मलाई थाहा छ अब, त्यो चाहिँ अब
जहिले टिकै लाउँदै पछि दिएको आशिष खोइ त नि, यो साल पनि त्यही आशिष दिँदै भयो भएको।
ठिकै छ। अब हामीलाई चाहिँ टक्क यहाँ कान्छीको अब सामानहरू झोलाहरू झारिसकेको छौँ है। टक्क अब यो सामान लिएर चाहिँ हामी एयरपोर्ट जान्छौँ।
यता ल भ्लगमा हाल्नु अरे।
यहाँ दिदीको छोरीहरू हेरेर ल भ्लगमा,
सब्सक्राइब गर्नु भन्नु।
यस्तो गर्न कान्छी, यस्तो सराङ्गे कस्तो अरे, सराङ्गे ले कसो गर्छ यस्तो हौ।
भ्लगमा यसो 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 गर्नु अरे। अब यो चाहिँ नि भिडियोमा भरे आउँछ है यो भ्लगमा। त्यो सामानहरू हाल्नुको लागि टक्कै भेन परेको है, भेनै अब आएको छैन, वेट गरेर आउँदैछु भन्छ, खोइ कहाँ आएको छैन अहिलेसम्म। कता गयो सामान तल झारिसक्यो, भेन चाहिँ अन the way भन्दैछ, ए आउँदै होला। अब हामी चाहिँ टक्क हामी चाहिँ अब भेनमा चढिसकेको अवस्था छ। अब के कुरा के अरे हाम्रो दिदी
रातो रातो गाला पारेर राम्री राम्री भएर
र हाम्रो सिपुरी हाँक्दैछ है। हामी चाहिँ भेन जाँदैछौँ, भान्जीहरू दिदीहरू यता कान्छी
दिदीहरू नाम्सा यिनीहरू त के भिडियोमा आउनै मन पराउँदैन केटीहरू।
भान्जीहरू जाने गरेको अवस्था छ। अन the way मेरो पुऱ्याएर चाहिँ हामी फर्किन्छौँ, दिदी हामी चाहिँ फर्किन्छौँ।
अझ
कान्छी जान्छ, कान्छी चाहिँ हामी 5जना जाँदैछौँ, भरे आउँदा 4जना आउँछौँ।
भोलि त नेपाल पो सरर नेपालको फ्रेस हावा खाँदै हिँड्छ।
त्यो कान्छी गएर माया चाहिँ नमार,
फ्रेस अब गर्मीले बिहोस हुन्छ होला नि, के फ्रेस
गर्मी त अब काठमाडौँमा ठिकै हुन्छ, उहाँ पछि तराई उहाँ संसारै गएपछि थाहा हुन्छ गर्मी कस्तो हुन्छ।
करेन्ट लाग्छ, यसरी माचिस फाल्दियो भने शरीरमा आगो लाग्छ, त्यस्तो गर्मी
करेन्ट लाग्छ साँच्चै नै। अब यो जुन जुलाई एकदम गर्मी छ।
हजुर हजुर।
गर्मी न
अब यो जुन जुलाई अगस्त सेप्टेम्बरसम्म गर्मी हुन्छ नि
अक्टोबर
हाम्रो, के अरे उता संसारतिर त यतिखेर गर्मीले त के मान्छेहरू पागल भइसक्यो नि अहिले।
पागल हुन्छ,
राम्रै
अब त्यही हो नि। तर कान्छीले त्यो झोलामा के बोकेछ भने कि हामी त यहीँ गर्नु छैन झोला त बाफ्रे।
सबै सुनै सुन्छ, बाढी दिनुपर्ने छ गाउँमा गएर।
मैले बोकेको के अरे 5जना मान्छे बोके जस्तै भयो त्यो झोला बोकेको त।
5जना मान्छे झोलामा हालेर पुग्छ जस्तो भयो त।
यति सुन छ, यति
50 केजी सुन बोकेर गएको मार्छ होला। एयरपोर्टमा छिरेको
किडन्याप हुन्छ होला, किडन्याप हुन्छ कान्छी।
सुनै सुन झिलिलिलिली सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने लास्टमा चाहिँ क्या।
ल लास्टमा त्यो हो।
कस्तो कलरको सुनहरू।
लास्टमा चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन। मैले पनि छोएको हो नि दिदी, मैले पनि छोएको हो नि दिदी, सबैले क्या।
तपाईँको त हिसाब लाग्यो त्यहाँ, अब छुयो कि हिसाब लाग्यो?
छुयो कि त पैसा माग्छ। अनि अझै यति होइन क्या, अनि धेरै दिनु तपाईँ त हङकङबाट आएपछि $100 दिनु न भन्छ पो त। त्यो $20-30 त मान्दैन पो त।
$100 अरे, डलरै भयो अरे।
$100 दिनु न भन्छ। नछु नछु भन्दा पनि छुइहाल्छ हो, अन्त पैसा पो माग्नु थाल्छ त। नछुनु न भाइ भन्यो भने मेरो मान्छे छ भन्दा नि छुन्छ। अब माया पनि लाग्छ है बिचराहरूको है।
तपाईँ त सधैँ दिनुहुन्छ।
म त मुठी पारेर दिने हो, माया पनि लाग्छ क्या। पहिला पहिला त झन् अँध्यारोमा पुऱ्याउने आइदिएको एयरपोर्ट व्यवस्था राम्रो गरेछ, त्यस्तो बदनाम भयो हाम्रो देशको पनि भनेर है।
भन्दै त्यो पहिला
पहिला होइन अँध्यारोमा फुल सबै भेला हुने नि त, अनि केटा केटा हो कस्तो हुन्छ नि, केटै केटा कालै कालो मान्छेले हुने, अनि पैसा मलाई पनि मलाई पनि भन्दाखेरि
ट्रेन बिग्रेको हो यो।
है रोकेको होला नि, ऊ बिग्रेको हिँड्दैछ अरे क्या यो गाडी हिँडेको।
ल डर
कान्छी हाई गर।
यता के अरे, यता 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 आउँदा यता हामी चाहिँ अब कान्छी बहिनीसँग यता एयरपोर्ट आइसकेको छौँ है। अब कान्छीलाई चाहिँ हामी टक्क यहाँ काउन्टरमा छोड्न आएको अवस्था है। अब लास्ट लास्ट भयो, यहाँबाट यो लगेजहरू बुझाएपछि चाहिँ अनि एकछिन बस्न गफ्न पाइन्छ, खाजा खान पाइन्छ, टाइमहरू त हुन्छ होइन। 5 बजी सिधा पनि हुन्छ, 5 बजे 5:30 बजी सिधा हुन्छ।
त्यहाँ बस एकछिन बस,
आजको फ्लाइट चाहिँ नेपाल एयरलाइन्समा त बहिनीको फ्लाइट चाहिँ।
कति धेरै रहेछ आज त।
अझै कति धेरै हो है भाइ?
आज प्रायः म्याक्सिमम् धेरै रहेछ।
कति धेरै छ मान्छे, सबै गाडीमा पनि जाने चिनेको त कोही छैन।
कति धेरै मान्छे छ है आज है, कति धेरै मान्छे क्या आज।
आज त खालि है यो समर होलिडेले नै गर्दो रहेछ,
अब
नानीहरू ल्याउने लाने। अब समर होलिडे पनि आयो नि त नानीहरूको लागि।
बच्चाहरूको छुट्टी पनि हुन्छ नि त्यतिखेर।
बच्चाहरू नै कति छ
त्यो नदेखाउनु
त्यो त यहाँ तिमीले लिएर जाने, यो र त्यो तिमीले लिएर जाने हो, यो चाहिँ पठाइदिने हो होइन। यो दुइटा तिमीले उता लगेज उयसमा हालिदिने, त्यो तिमीले ह्यान्ड क्यारी बनाउने क्या, यसलाई लगेज बनाउने र ह्यान्ड क्यारी बनाउने हो क्या।
एकछिन राख्न तेरो यो त।
त्यस्तै हो, राम्ररी जाऊ, यात्रा शुभ रहोस्। के भन्छ अब गएर माया नमार्नु होइन, के अरे म्यासेज गर्दै गर्नु, कल गर्दै गर्नु बेला मौकामा।
किन मामा
अरूलाई नगरे पनि दसैँ तिहारमा त्यसो सम्झिनु, अरू त बिजी भए पनि होइन।
सम्झिन्छु हौ जहिले।
हो त्यही हो।
भन मामाको च्यानललाई।
के अरे अब हामी चाहिँ यहाँनिर यो झट्ट अब यो लगेज काउन्टरमा पुज्नको लागि रेडी भएको अवस्थामा छौँ। कान्छीलाई
ऊ पनि हुने रे हौ युट्युबर, जहिले हेलो गाइज भनिबस्छ।
अनि कान्छीले हेलो गाइज भनेको हुन्छ अहिले, हेलो गाइज मात्रै अरे, हेलो गाइज त भने भएन नि, अरू पनि भन्नु पऱ्यो नि।
हेलो गाइज मात्र भन्छ खालि। उसको 13 छ अरे सब्सक्राइबर
हो र
उसको च्यानलमा होइन।
होइन, के भन्नुपर्छ भन।
तपाईँको मेकअप भयो। Hello guys, like and subscribe for more videos
Yes, then
अनि अरू
like this.
अरू के ल के त्यसो गर्नु हुँदैन, बहिनीलाई चाहिँ गर्नु हुँदैन।
नाम्सा
Today I'm going to show you
ए दिदी बहिनी यहाँ झगडा गर्दैछ यहाँ।
how to go to airport. First, get your luggage,
Yes, luggage and
अनि अरू
and then all passengers must line up with their own passports and own baggage for check-in.
yeah yes, okay, that's all,
That's all.
that's म त्यो अघि मैले
yeah, good. कान्छीको सामान चाहिँ अलिकति धेरै भएको अवस्था छ यहाँनिर।
छ्या बेहाल भयो म त
ए सामान
बेहाल भयो जिन्दगी यो,
यस्तो यहाँ
अब यहाँ
बेहाल भयो जिन्दगी यो, सिधै मोरा घरमा पऱ्यो भनेर
बेहाल भएको छैन। सामान अलिकति हाम्रो स्याङ्जा अलिक कान्छा दाइले चाहिँ सामान एउटा आइपोड भिडाइदिइहाल्नु भयो उहाँलाई।
आमा होला हौ,
तर त्यसको बदलामा कान्छीले अलिकति धेरै सामान लानु पायो, अलिक धेरै धेरै वेट लानु पायो। दाइले चाहिँ अब त्यति छिराइदिनु भयो भनौँ न।
मिलाइदिनु भयो।
अब ट्याग मात्रै हान्ने जोख्नु पर्दैन अरे यो होइन क्या अरे, ट्याग उसले ट्याग दाइले दियो, दाइले ट्याग हानिदिनुहुन्छ अरे क्या, अनि त्यो बोकेर जाने हो।
बोकेर मात्रै जाने अरे।
त्यो तिमीले त्यो ट्याब लगेको उपलक्ष्यमा त्यो दाइले त्यो फ्री गरिदियो तिमीलाई, त्यसरी बुझ अब।
त्यसरी बुझ्नु पर्यो guys.
Guys, this is so dangerous, so dangerous.
Guys.
Oh my god, guys.
हामी चाहिँ झट्ट अब कान्छीलाई लास्ट स्टेपमा कान्छीलाई बिदा गर्न लागेको छौँ।
म्याकडोनल्ड
अब लास्ट कान्छीलाई यो चाहिँ अब लास्ट हङकङको सम्झने बिर्सेन म्याकडोनल्ड, हङकङ त नेपालमा पाउँदैन होला यहाँको।
बिदा म्याकडोनल्ड खाएर कहाँ पाउँछ?
सम्झिँदै
अलिक पाउनु त पाउँछ, केएफसी त पाउँछ, तर उयो हालेको हुन्छ हौ, के अरे त्यो पाउडर हालेको हुन्छ क्या।
त्यही त यहाँको, त्यही त यहाँको जस्तो हुन्न क्या। अब यहाँको सम्झिँदै सम्झिँदै अब लास्ट सम्झ खा गएर अब त्यही सम्झे खानु। अब यस्तै छ यहाँको ललपल अहिले चलपल। ल कान्छीसँग छुट्टिने अवस्था आएको छ अब यहाँबाट। अब त्यसो कान्छी आफ्नो बाटो लाग्छ, थाहा छ नि होइन। गेट त्यो के अरे त्यो गेट पासको त्यो हेर्दै फलो गर्ने त्यो गेटमा कहाँ कुन गेट कति नम्बर गेट हो होइन, फलो गर्दै जानु क्या।
ट्रेन हेर्दै जानु पर्यो।
त्यही त।
यहाँ ट्रेनमा मुनि झर्नुपर्छ होला नि, ट्रेनमै जानुपर्छ कि पर्दैन?
पर्दैन, सबै हिँडी जाने यहाँनिर,
अस्ति हामीले ट्रेनमा गएको थियौँ नि त, उसमा त मुनि ओर्ले ट्रेन चढ्नु लिनु पर्दैन।
पर्दैन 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 पर्दैन। यहाँ हिँडेरै हो,
ए इन्डियाको त ट्रेन लिनुपर्छ नि त,
इन्डिया होइन नि त यो हङकङमा, इन्डिया त ठुलो छ नि त।
होइन, यहाँ पनि उयो हाम्रो त अहिले त हुन्छ, ट्रेन चढ्छ कोहीले त, कोहीले त नचढ्दा पनि हुन्छ, तर उयो छिटोको लागि चाहिँ जान्छ।
ए यसरी लागि
हाम्रो गेट पर हुन्छ क्या।
ट्रेन छ होला नि त, ट्रेन।
हुन त हुन्छ, हुन त साइडमा हुन्छ, तर प्रायः माथि चढ्दैन कि। ल
Cheese.
के गरेको हौ रिस उठ्ने।
ल
किन मास्क लगाएको खाँदा पनि
अन्त नि खाँदा नि
मास्क
ल खोल, त्यसो भए पाउँदैन म्याकडोनल्ड।
किन त्यो पर जा, त्यसो भने टोइलेटमा
त्यसो मान्छेहरूले उयो मास्क लगाएर चाहिँ को खान्छ
मास्क मास्क खोला, मास्क खोला।
मास्क लगाएर चाहिँ को खान्छ?
हौ?
ल ल बुमबाट
ल बुम
बुमाराङ त कैसा
Boom shaka shaka, boom shaka shaka.
बुमरुङ गर्ने हो, मजा आउँदैन है त्यस्तो बुम गर्नु त्यसरी
ल उ गर्न नाम चाहिँ यस्तो।
बुमरुङ अरे। ल हामी चाहिँ टक्क अब यो म्याक ब्रेकफास्ट खाजा खाएर कान्छीलाई बिदाई गर्छौँ।
ल ल 1 2 3 नाम्सा बोक्न छिटो
ल उठा उठा उठाउ न, उठा उठा उठाउ।
छिटो बोक्न, उठा न यो।
तिमीलाई घरमा फेरि केएफसी खुवाउने,
अहिले म नाम्साले ए ल 1 ल
केएफसी खुवाउने।
ल उठा उठा उठा। ल 1
1 2
2 3
ल
ऊ त्यो आइडी उयो गर्दै
ल ल अब ल राम्रो जाऊ, अब त्यस्तै हो।
ल ल
ल ल जाऊ जाऊ।
Meow, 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 meow. Sorry, don't leave me. I want you
bye.
ल बाई।
stay with me.
अब चाहिँ कान्छीको अब कान्छी पनि भएको अवस्था छ है। Bye कान्छी, have a safe flight. म चाहिँ अब के अरे बहिनीलाई छोडेर फर्किने गरेको छु। म दिदीहरू तल बसेर पर्खिनु भएको छ, छोडेर म चाहिँ अब घर फर्किँदैछु। त्यस छोड्ने बेलामा अलिकति भावुक भएँ म पनि होइन, आँखाभरि आँसु पारेँ मैले पनि। त्यही भएर चस्मा लगाएको छु अहिले, किन मेरो मन कमलो छ क्या, म रोइहाल्छु म पनि, मेरो आँसु आइहाल्छ है। यत्रो वर्षसँगै भाइटिका लाग्यो, यत्रो वर्षसम्म बहिनी जाँदाखेरि अलिकति आँखाभरि आँसु भयो मेरो पनि। बाहिर देखाउन सकिनँ मैले होइन, भित्रभित्र देखाएँ, दुःख लाग्यो। मेरो आफ्नै बहिनी नभए पनि मेरो हङकङ बस्दा उसँग मैले भाइटिका लगाएको छु, मलाई आफ्नै बहिनी जस्तो लाग्छ होइन। एउटै आमाले नजन्माएको भए पनि मलाई मेरो आफ्नै बहिनी जस्तो लाग्छ। So okay, thank you for watching this video. See you on next video. Bye bye.